मेरो घरमा एकदमै स्ट्रिक्ट हो क्या इन्भाइरोमेन्ट होइन। अनि त्यस्तो रिलेसनसिप अफेयर्स भनौँ या अरू कुनै पनि चिजहरूमा चाहिँ एकदमै पछिसम्म 11, 12 पढ्ने बेलासम्म पनि थिएन।
कोही एउटा हुन्छ नि श्रीमती होस्, परिवार होस्, एउटा आफ्नै एउटा परिवार बनाउँ। तर सोसियल मिडियाबाट परिवार चाहिँ किन लुकाउनुहुन्छ तपाईँले? त्यो चाहिँ मलाई जान्न मन लागेको अहिले आएर फेरि।
परिवार यस्तो हो, आफ्नो आफ्नो इन्डिभिजुअल थट हो होइन। मलाई यो चिज रमाइलो लाग्छ, मेरो मम्मी बाबालाई अरू कसैलाई पनि यो चिजमा त्यति धेरै इन्ट्रेस्ट छैन होइन।
हो हो, जस गर्व त छ होला नि छोरा सुपरस्टार छ भनेर,
अब आफ्नो आफ्नो कुरा हो। पहिला उहाँहरूले फिल्म त खेल्न पर्दैन भनेर भन्छन्थ्यो, अब अहिले चाहिँ कमसेकम फिल्म खेलेर ठिकै भएको छ।
कमाइरहेछ हो।
पहिला पहिला त खासै त्यस्तो ए फिल्म त्यस्तो पर्दैन विदेश जाऊ भन्ने खालको कुराहरू सुन्थ्यो होइन।
त्यही भएर झोला बोकिसक्नु भयो नि होइन?
बोकिसकेको थिएँ एकदम एकदम। मलाई चाहिँ के लाग्थ्यो भने मेरो त कहिले पनि गर्लफ्रेन्डै हुन्न होला, किनभने म एक त अप्रोच गर्न सक्दिनँ थिएँ, अनि कसैले आएर अप्रोच गर्ने कुरो पनि भएन।
हो। अँ
प्लस फेरि मेरो थटमा चाहिँ के थियो भने जोसँग रिलेसनसिप हुन्छ उसैसँग बिहे गर्नुपर्छ भन्ने थियो क्या। त्यो काठमाडौँ भ्यालीबाट बाहिर टेकेको मैले एसएलसी पछाडि होला होइन, धर्रा देखेको एसएलसी पछाडि हो।
अँ अँ अँ
म त्यहीँ एकान्तकुनामा जन्मेँ, हुर्केँ जौलेखेल एरियामा। म रिङ रोड कटेर यता आउने
अँ तपाईँ जू त जानुभयो नि।
जू पनि म धेरै पछि गएको होइन।
के बाबा आर्मी पुलिस केहीमा हुनुहुन्थ्यो?
घर केही पनि होइन, म चकचके। अनि त्यसपछि अनि कहीँ जान नदिने, अब कतै गयो भने टाउको फुटाएर आउने, खुट्टा काटेर आउने, म एकदमै धेरै चकचके क्या।
ए त्यस्तो भए त ठिक छ।
अनि त्यो भएपछि एकदम स्ट्रिक्ट, यति बेला घर आइज, न कुनै साथीकोमा नाइट स्टे गरियो। अब लभ एट फर्स्ट साइट त 17-18वटै भयो होला।
नै नै नै, तपाईँ प्रपर रिलेसनमा चाहिँ कतिजनासँग बस्नुभयो? जोसँग अस्ट्रेलिया जाने चाहना थियो?
चाहना थियो दुई तिनवटा अलि सिरियस रिलेसनसिप चाहिँ दुई तिनवटा।
दुई तिनवटा, अरू चाहिँ सिरियस थिएन।
फ्लिङ भन्दा पनि त्यस्तो लभ एट फर्स्ट साइट त 20-25वटा जति पनि भयो होला।
फिलिङ्सहरू त हुन्छ नै त्यो, जति पनि हुन्छ।
पढाएछ भने रिजल्ट राम्रो हुन्छ, पढाएको छैन भने राम्रो हुँदैन।
तपाईँ टपर हुनुहुन्थ्यो?
म टपरै थिएँ, म SLC distinction, 11, 12 distinction भयो।
अँ अँ अँ
कसैले प्रोभोक गर्यो, कसैले चाहिँ लिमिट क्रस गर्यो भनेदेखि चाहिँ फेरि चुप लाएर बस्न पर्छ भन्ने चाहिँ मान्दिनँ होइन। तर व्यावसायिक हिसाबले चाहिँ कसको फिल्म बेटर गरिरहेछ भन्ने चाहिँ हुनसक्ला होइन। न स्टारडमवाला फिल छ, न बचाउनुपर्छ भन्ने छ। कमाएको भनेको एउटा माया हो, त्यो चाहिँ बचाउनु पर्छ जस्तो लाग्छ होइन। अनि त्यसको लागि चाहिँ बेटर के गर्न सकिन्छ त्यसमा चाहिँ फोकस हुन्छु।
र यो लुक्स हेर्दाखेरि पक्कै पनि अब पिताम्बरको कुरा आउँदाखेरि श्रीकृष्णको कुरा आउँछ होइन, लुक्स अलिकति श्रीकृष्ण जस्तो लाग्न खोज्नु भयो कि के हो?
दारी बाहेक है, एउटा इन्डिभिजुअल भित्रै राम्रो पनि छ, एउटा इन्डिभिजुअल भित्रै नराम्रो छ क्या।
नराम्रो पनि छ हो, घुस खुवाउनु भएको छ।
देउता पनि हामीभित्रै छ, दानव पनि हामीभित्रै छ क्या। घुस त यस्तो छ, घुस त प्रत्येक मान्छेले भगवान्लाई पनि दिन्छ। ह्युमन बिइङलाई पूर्व पश्चिम पनि थाहा हुँदैन, एकछिन रिङ्गटा लायो भने।
ओ
मेरो धैर्य त अझै अलि भइदियो हुन्थ्यो, पेसेन्स अझै अलि भइदियो हुन्थ्यो।
कोसँग चाहिँ जेलस हुनुहुन्छ त तपाईँ?
जेलस भन्दा पनि राम्रो खुसी लाग्ने दया दाईको कति धेरै फिल्महरू आउँदाखेरि पनि सबैले राम्रो बिजनेस गरिरहेछ, सबैको नभए पनि एटलिस्ट आफ्नो पनि त्यस्तो भयो हुन्थ्यो।
दादा
मेरो अझै पनि एकदमै धेरै ब्यारियर छ बाबा मम्मीसँग, एकदमै लिमिटको कुरा हुन्छ होइन। अनि त्यसपछि मम्मीहरू युट्युब हेरेर एकदमै धेरै त्यो हेडलाइन हेरेर, इन्टरभ्यू हेरेर, अनि बेलुका अपडेट आउँछ घर जाने बेलामा, यस्तो यस्तो आएको थियो यसमा, यस्तो यस्तो आएको थियो यसमा, ए केही फरक पर्दैन भने।
तर्सिरहनु भएको हुन्छ होला बिचरा।
अनि त्यति हो।
बाहिर हामीले त अब सुन्या पनि हो नि त, सन्तोषजीले त म त्यसलाई पिट्छु भन्ने खालका त्यस्ता कुराहरू न, जसले चाहिँ धेरै माया गर्छ उहाँबाट धेरै गाली आइरहेछ भन्ने सुन्दाखेरि आफूलाई चाहिँ कस्तो लाग्छ?
ए हो, ए
गसिप ह्युमर्सहरूलाई चाहिँ साइडै लगाइदिनुहुन्छ?
त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन। न मैले दाइको केही बिगार्दैछु, न दाइले मेरो केही बिगारिदिनु भएको छ होइन। अंशभन्डामा नमिलेको दाजुभाइ पनि होइन होइन, कसैले केही खाइदिए पनि छैन।
होइन।
सहकार्य गरियो, वैचारिक विभेद पछाडि आफ्नो आफ्नो काम गरियो, फेरि कुरा मिल्दाखेरि फेरि काम हुन्छ। इभन रजत पटकै हाम्रो प्रकाश सरको र सुदर्श के अरे सन्तोष दाईको पनि केही रुमर्स थियो, क्रिसा दिदीको र सन्तोष दाईको पनि रहेछ।
थियो थियो थियो,
साँच्चीकै उहाँहरूको त 5-6 वर्षदेखि बोलचालै रहेनछ, मलाई थाहा थिएन फेरि यो कुरा होइन।
बोलचालै थिएन रहेछ। हो हो, मलाई चाहिँ थाहा थियो, मैले नि सुने नै हो, देखा त होइन
म ए हो, म सन्तोष दाईसँग त्यत्रो वर्ष हिँडेँ, म क्रिसा दिदीसँग त्यत्रो वर्ष हिँडेँ, म त्यही दिन थाहा पाउँदैछु कि उहाँहरूको बोलचाल थिएन भनेर होइन।
इन्टरभ्यूकै दिनमा।
तपाईँहरू दुईजनाको बोलचाल नहुन कसरी सक्छ?
हो, अँ
रेडमा भेट्या भन्नुहुन्छ, अनि दुईजनाले रेड स्टुडियोमा भेट्या अरे, उहाँहरूको बोलचाल छैन अरे भन्ने कुरा मलाई त्यो दिन थाहा भइरहेको थियो होइन।
अँ
अब मैले रियाक्ट गर्दै गर्दाखेरि राम्रो कुरालाई चाहिँ रियाक्ट नगरेर नराम्रोलाई मात्रै रियाक्ट गर्नु नि भएन होइन।
नगर, नराम्रो कुरालाई मात्रै रियाक्ट गर्ने भएन।
सुनाउनेले राम्रो पनि सुनाउने मान्छे पनि छन्, नराम्रो सुनाउने पनि मान्छे छन्।
यस्तो भन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा होला।
त्यो भन्ने मान्छेले के भन्यो पनि थाहा हुन्छ होइन, उहाँले कसलाई के भन्नुभयो पनि थाहा हुन्छ।
हो,
झन् त्यो फुट लाउन खोज्ने मान्छे झन् बिचमा चाहिँ पछि मलाई त अपडेट आइहाल्छ नि त है।
हो, आइहाल्छ।
शब्द त्यति पावरफुल हुन्छ। शब्द चयनमा म जहिले पनि सजग छु, कहिले पनि रिलिजियस इन्टलरेन्सको कुराहरू, कम्युनल कुराहरू, एन्टी नेसनलिस्ट कुराहरू नहोस् भन्ने कुरा म सजग छु। तर पनि कहिले कहिले सानो क्लिपले होइन प्रेजेन्टेसन गलत देखिए पनि मेरो इन्टेन्सन चाहिँ गलत छैन भन्ने कुरा चाहिँ अस्योर गराउन चाहन्छु।
हो हो हो
लास्टमा चैत 29 मा फिल्म आउँदैछ, न्यु इयर सेलिब्रेट गर्नको लागि चाहिँ पिताम्बरलाई सम्झिनु होला।
हो। हामीले पनि सायद यो क्लिप काहीँ न काहीँ तपाईँले बोलेका केही कुनै सोसल प्लेटफर्ममा हालिरहेका हुन्छौँ होइन, तर त्यो हाल्नुको मेन कुरा भनेको चाहिँ तपाईँले उहाँको पुरै अन्तर्वार्ता सुन्नको लागि पनि हुन्छ क्या।
हो नि, हो
Sabasta Entertainment.
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र निशाको साथमा पनि हुनुहुन्छ पिताम्बर।
है,
म हुँ पिताम्बर भन्दै आइरहनु भएको छ। को पिताम्बर?
म पनि हुन सक्छु पिताम्बर
मै पनि हुन सक्छु पिताम्बर, के त फिल्ममा म पनि छु कि कतिजना कलाकार हुन्छ थाहै छैन अहिलेसम्म होइन, जो पनि हुनसक्छ।
है, त्यही त है, हो नि, जो पनि हुनसक्छ पिताम्बर।
र चैतको 29 गते कतिको एक्साइटेड त
एकदमै एक्साइटेड छु अब, किनभने न्यु इयरको टाइम छ, फिल्मको यस्तो राम्रो रेस्पोन्स छ होइन, त्यत्रो मेहनत गरिसकेपछि अब रिजल्ट आउँदैछ।
आउँदैछ होइन? आज चाहिँ मलाई हुन्छ नि, अब तपाईँले कुरा गर्दाखेरि अब तपाईँको त्यो इन्टेलेक्चुअल कुराहरू होइन धेरै सुनिरहेको क्या। आज मलाई पिताम्बरवाला प्रदीप चाहिएको छैन कि, आज मलाई कि तपाईँको त्यो कोर हुन्छ नि, मान्छेभित्र पनि एउटा दानव लुकेको हुन्छ नि होइन, त तपाईँको भित्रको स्वार्थी प्रदीप होइन, अलिकति त्यो भित्रको कोर प्रदीप चाहिँ हेर्न मन लागिरहेछ कि मलाई होइन।
ए ओके, चाहिएको छैन है। हो, ए भइहाल्छ नि।
अब जस्तै अब यसरी काम गरिरहेछ होइन, अब काम गरिरहनु भएको छ, एउटा सुपरस्टारवाला सबैजनाले त्यो इम्पोर्टेन्स पनि दिनुहुन्छ र काम पनि गरिरहनु भएको हुन्छ नि होइन, त्यो घमण्ड बेला बेलामा आउँछ कि आउँदैन, म सुपरस्टार हो, म प्रदीप खड्का हो भन्नेवाला?
यस्तो छ है, म त्यस्तो धेरै मैले यो सबै चिजहरू डिजर्भ गर्नुपर्छ, I was born to do this भनेको भएदेखि चाहिँ मेनै त्यो कोन बेवाला कसले अस्ति नै मैले तपाईँको भिडियो हेरेँ कि के जस्तो लागेको थियो होइन। अनि त्यस्तो छैन, किनभनेदेखि म त आफूले आफूलाई एकदमै ग्रेटफुल सम्झिन्छु, एकदम लकी सम्झिन्छु होइन। ओहो हो र मैले फिल्म खेलिरहेको छु र या फिल्ममा काम गरिरहेको छु र मेरो फिल्महरू एक्सेप्ट भइरहेछ र भने जस्तो लाग्छ। त्यसले त मलाई झन् धेरै हम्बल, झन् धेरै केयरफुल, झन् धेरै ग्राउन्डेड हुनलाई चाहिँ एन्फोर्स गर्छ क्या होइन। तर म टाइम टाइममा फेरि अलिकति नेचर, पर्सनल नेचरले होला, कसैले प्रोभोक गर्यो, कसैले चाहिँ लिमिट क्रस गर्यो भनेदेखि चाहिँ फेरि चुप लाएर बस्न पर्छ भन्ने चाहिँ मान्दिनँ होइन। त्यो टाइम एन्ड अगेन त्यस्तो चिजहरू पनि फाइट ब्याक पनि गर्छु होइन। घमण्डले चाहिँ होइन, तर एक्जिस्टेन्सको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ मैले कहिले कहिले फाइट खेल्छु।
हजुर, जस्तै अब हाम्रो इन्डस्ट्रीमा चाहिँ अब जसरी इन्डियामा तीन खानलाई राखिन्छ होइन, त्यसरी तपाईँको पनि अब हुन्छ नि समकालीन साथीहरू भनौँ न होइन, उहाँहरूसँग तपाईँहरूलाई जसरी कम्पेयर गरिन्छ होइन,
हो हो, सरी, केही फरक पर्दैन, छेक्या छ, सरी।
जसरी अब कम होइन, ठिक छ, केही छैन, व्यवसाय पनि हो, बेला बेलामा बिजनेसको कुराहरू पनि हुन्छ होइन,
ए हो, ए ल ल,
होइन। र अब तपाईँको अब जसरी यो जसरी कम्पेरिजन भइरहेको हुन्छ नि होइन, अनि त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ म उहाँहरूसँग दाँजिन या फिर उहाँहरू मेरो लायकको हुनुहुन्न या फिर म उहाँहरूको लायकको हुनुहुन्न भन्ने खालको त्यस्तो थट चाहिँ आउँछ कि आउँदैन? बौद्धिकताको हिसाबले, लुक्सकै हिसाबले, एक्टिङकै हिसाबले पनि हुनसक्छ नि त।
होइन यस्तो छ, अब खासै त्यो कम्पेरिजन भन्ने कुरा चाहिँ बेसै मिल्दैन जस्तो लाग्छ कि, किनभने ह्युमन बिङ आफैमा सबैजना इन्डिपेन्डेन्ट हो, त्यहीमाथि आर्ट क्रिएसन भनेको चाहिँ आइफल टावर राम्रो कि ताजमहल राम्रो भने जस्तो भएन, त्यो त कम्पेरिजन नै छैन। तर व्यावसायिक हिसाबले चाहिँ कसको फिल्म बेटर गरिरहेछ भन्ने चाहिँ हुनसक्ला होइन, व्यवसायको चाहिँ मापन हुनसक्छ, त्यो चिज त हामी कसैले पनि भन्नै पर्दैन, सबै रिजल्ट बोली नै रहेछ होइन। अनि पर्फर्मेन्सको पनि कसैले भन्नै पर्दैन, सबै देखिन्छ नि त स्क्रिनमा होइन।
हो हो हो
जस्तै हामीलाई साउन्डको जज नहोला, कलरको जज नहोला, त्यस्तो केसमा चाहिँ कसैले भन्न पर्ला यो कारणले यो राम्रो, यो कारणले यो।
हो
पर्फर्मेन्स त कसैले पनि भन्न पर्दैन, बिजनेस कसैले पनि भन्न पर्दैन होइन।
हो।
अनि म चाहिँ अघि मैले भने जस्तो सेपरेट हो भन्ने कुरा मान्छु। सेपरेट हुँदा हुँदै पनि हामीहरू सेम इन्डस्ट्रीमा छ र मापन हुने चिज क्लियर छ, त्यही भएर मलाई त्यस्तो चाहिँ लाग्दैन।
हजुर, जस्तै अब स्टार भनिसके पछाडि सबैजनाले फिल्म हेरोस्, सबैजनाले फिल्म मन पराओस् भन्ने चाहना त पक्कै पनि हुन्छ नै पनि, त्यो स्टार नहुँदै पनि हुन्छ होला सायद एउटा कलाकारलाई।
हो।
त फिल्म नचलिरहेको परिप्रेक्ष्यमा चाहिँ मेरो स्टारडम घट्यो भन्ने प्रश्न चाहिँ आउँछ कि आउँदैन?
म त्यो चिजबाट अलिकति डिस्ट्यान्समै छु होइन, डिस्ट्यान्ट राख्छु आफूले आफूलाई। त्यो मलाई रिग्रेट चाहिँ हुनुहुन्न लाइफमा जस्तो लाग्छ। मैले जति बेला जे गर्नुपर्ने थियो मैले जिउ ज्यान दिएर गरेको छु, मलाई थाहा छ, अरूलाई थाहा होस् नहोस् आफूलाई त थाहा छ। त्यही भएर भोलि रिजल्ट के हुन्छ त्यो त मेरो हातमा छैन, अडियन्सको हातमा हो होइन। अडियन्सलाई जे मनपर्छ मनपर्छ, भवितव्यहरू जे हुनसक्छ त्यो त मेरो कन्ट्रोलमा छैन। अनि मेरो कन्ट्रोलभन्दा बाहिरको चिजमा म खासै धेरै टाउको दुखाएर केही उपलब्धि हुन्छ जस्तो पनि लाग्दैन। अब भरे के हुन्छ, भोलि के हुन्छ, अर्को साल के हुन्छ, यो त कसैलाई पनि थाहा छैन।
लाग्दैन। हो हो हो।
त्यसमा टाउको दुखाएर के गर्नु, या जे भयो विगतमा त्यो विषयमा पनि टाउको दुखाएर के गर्नु होइन।
हो
अनि म चाहिँ त्यसरी टाउको दुखाउँदिनँ, खासै धेरै त्यो चिजमा सोच्दिनँ। त्यही भएर न स्टारडमवाला फिल छ, न बचाउनुपर्छ भन्ने छ। कमाएको भनेको एउटा माया हो, त्यो चाहिँ बचाउनु पर्छ जस्तो लाग्छ होइन।
हो
अनि त्यसको लागि चाहिँ बेटर के गर्न सकिन्छ त्यसमा चाहिँ फोकस हुन्छु। तर त्यो बाहेक बिजनेस चाहिँ मेरो हातमा छैन होइन। मेरो हातमा हुने भएदेखि त डेफिनेटली सबै फिल्मको बिजनेस केही हुन्थ्यो होला, त्यो छैन। र त्यही भएर मेरो हातमा नभएको चिजमा म टाउको दुखाउँदिनँ।
हजुर, तर कहिलेकाहीँ आफू पनि कन्ट्रोभर्सीमा चाहिँ परिन्छ होइन? आफूले लेखेको लेखहरू हुन्छ नि फेसबुक स्टेटसहरूबाट पनि।
कन्ट्रोभर्सी चाहिँ यस्तो छ, एकचोटि हो, त्योभन्दा अगाडि भएको पनि थिएन, त्योभन्दा पछाडि भएको पनि थिएन। तर त्यो बेला मैले किन गरेँ भन्दाखेरि सही सही गलतलाई गलत भन्नुपर्छ होइन भनेर हो।
भएको पनि छैन। अँ
र कसैलाई चित्त दुखाएको छ एकदम भनेदेखि मलाई एक स्टेप ब्याक गएर मैले कसैलाई रिप्रेजेन्ट गरिरहेको छुइनँ, म मात्रै हो। जस्तै अब नेपाललाई रिप्रेजेन्ट गरिरहेको छु, नेपाली फिल्मलाई रिप्रेजेन्ट गरिरहेको छु, कुनै समूहलाई रिप्रेजेन्ट गरिरहेको छु र म झुक्दाखेरि कोही अरूले चाहिँ झुकाउनु पर्छ भने चाहिँ म सायद आफू सही लागेको ठाउँमा सरेन्डर गर्दिनँ।
हो हो,
तर यो मेरो नितान्त व्यक्तिगत चिज हो, मेरो व्यक्तिगत धारणाले कसैलाई असर परेको छ भने मलाई त्यो गिभ अप गर्न पनि प्रब्लम छैन होइन।
प्रब्लम छैन।
त्यही मात्र भए त्योभन्दा अगाडि पछाडि के भन्छ त्यो मैले सोच विचार गरेरै चाहिँ एउटा भनाइराखेको हो होइन, त्यो गलत हो भन्ने हिसाबले। अरू त्यो बाहेक त अरू कुनै छैन। अरू कुनै त्यस्तो तपाईँलाई लागेको छ भने I can defend होइन। मैले चाहिँ त्यो
होइन होइन, त्यस्तो केही छैन, तर केही कुराहरू त्यस्तो आउँछ होइन। जस्तो अब मैले तपाईँलाई सही माने पनि अडियन्सले तपाईँलाई सही नमान्दाखेरि तपाईँ गलत हो भनेर प्रश्न गर्न चाहिँ मन लाग्ने रहेछ नि त होइन?
हो एक्ज्याक्टली। त्यो कस्तो हुन्छ नि, एकदमै त्यो प्रोभोक भएर एकदमै त्यो आवेशमा आएर गरे होइन होइन, भनाइ हो त्यो आधिकारिकै हुनपर्छ, त्यो ध्रुव सत्य पनि होइन होइन।
अँ अँ हो हो।
आफ्नो भनाइ कसैलाई सही लाग्छ, कसैलाई गलत लाग्छ, कसैको चित्त दुखाइ भएछ भनेदेखि त्यसमा मलाई let go गर्न पनि समस्या छैन खासै।
अँ। र यो लुक्स हेर्दाखेरि पक्कै पनि अब पिताम्बरको कुरा आउँदाखेरि श्रीकृष्णको कुरा आउँछ होइन, लुक्स अलिकति श्रीकृष्ण जस्तो लाग्नु खोज्नु भयो कि के हो?
दारी बाहेक है, कपाल मात्र भएदेखि थियो त दारीले चाहिँ भएन है।
दारी बाहेक उहाँको पनि दारी थियो कि के थाहा? अँ
हो त, अब त्यो इन्डियामा होइन हामीले देखेको पिक्चरहरूमा छैन भन्दैमा थिएन भन्न त भएन।
अँ पिक्चरहरूमा छैन। अँ अँ हो
कृष्ण नै त होइन, तर अहिलेलाई अब अलिकति
अलिकति। हजुर, जे अब पौराणिक कथाहरू अनुसार होइन, हाम्रो धर्म ग्रन्थहरू अनुसार चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कुन पात्र मान्नुहुन्छ?
म
देवी देवताकै नाम भन्नुपर्दा पनि।
है के हुनसक्छ कसको, अब ह्युमन बिइङ हो हामीहरू त है। पहिलाको
होइन, राक्षससँगै तुलना गर्दा पनि हुन्छ।
होइन यस्तो छ, अहिलेको मेरो बुझाइ भनेको चाहिँ के हो भने धर्म पनि त्यो टाइम अनुसारले अलिकति परिमार्जित हुँदै आएको छ जस्तो लाग्छ है। अब एउटा टाइम थियो जुन बेलामा चाहिँ लोकको फाइट हुन्थ्यो क्या।
हजुर।
मैले हिजो भर्खर एउटा ठाउँमा यही कुरा गरिरहेको थिएँ, हामी को हो अहिलेको प्रेजेन्ट डेको चिजमा भने पहिला चाहिँ स्वर्गलोक हुन्थ्यो, अनि त्यसपछि हामीहरूको यो मृत्युलोक भनौँ या पृथ्वी भयो, अनि अर्को पाताल लोक हुन्थ्यो। पाताल लोकमा चाहिँ राक्षस बस्ने, ह्युमन बिइङ चाहिँ पृथ्वीमा बस्ने, अनि देउताहरू चाहिँ स्वर्गमा बस्ने होइन।
अँ
लोकै फरक क्या, एक हिसाबले भन्यो भने सायद प्लानेटै अलग थियो होला या त्यो वर्ल्डै युनिभर्सै अलग थियो कि के हो त्यो बेलाको थट है।
हो हो। साइन्टिफिक वेमा पनि हेर्न सकिन्छ यसलाई।
त्यो वर्ल्ड हेर्ने भने त्यसपछि त्यो सत्ययुग पछाडि सेकेन्डमा आयो त्रेता होइन, द्वापर युगहरू आउँदै गयो।
हो
त्यसमा चाहिँ अब रामायणका रामको पालामा चाहिँ कन्टिनेन्टल भयो क्या।
हो,
श्रीलङ्का जस्तो अर्को द्वीप या अर्को कन्टिनेन्टमा चाहिँ रावण बस्थ्यो, राम चाहिँ अर्को कन्टिनेन्टमा थियो होइन।
रावणलाई पूजा पनि गरिन्छ। हो हो
त्यसमा चाहिँ देश देशको कुरा, यो देशको मान्छे नराम्रो, यो देशको मान्छे राम्रो, या यो देश चाहिँ सत्य, यो देश चाहिँ अधर्म भन्ने खालको कुराहरू आयो। त्यसपछि महाभारतकालीनमा आइसकेपछि फ्यामिलीभित्र आयो, दाईको फ्यामिली नराम्रो, भाइको फ्यामिली राम्रो, कौरव र पाण्डव।
हो हो हो।
अब अहिले हामी जुन एरामा छौँ नि, यो भनेको चाहिँ एउटा इन्डिभिजुअलभित्रै राम्रो पनि छ, एउटा इन्डिभिजुअलभित्रै नराम्रो छ क्या।
नराम्रो पनि छ।
देउता पनि हामीभित्रै छ, दानव पनि हामीभित्रै छ क्या।
हो।
मानव भनेको चाहिँ त्यो दानव र माधवको दुइटैको मिश्रण हो। अब तपाईँले भन्दै गर्दाखेरि म अगाडिको न रामायणकालीन कसैसँग कम्पेयर गर्न सक्छु, न महाभारतकालीन या कुनै अगाडिको होइन सत्ययुगको बेलाको।
महाभारत अगाडिको
किन भन्दा अहिलेको युग भनेको हामीभित्रै राम्रो छ, हामीभित्रै नराम्रो छ।
नराम्रो छ। हो।
त्यो मानेमा इभन बुद्धको पालामा आएपछि पनि पिसको कुराहरू किन आयो भने अहिले शान्ति चाहिँ सबैभन्दा ठुलो लास्ट आएको एउटा उपदेश भनौँ या अवतार भनौँ।
हो, ठुलो कुरा हो भन्ने हो।
अब कलियुग आउँछ नि त होइन, कलिको अवतार आउँछ होइन।
हो।
हो भनेपछि म अहिले तत्काल त कसैसँग नि कम्पेयर गर्न सक्दिनँ, तर what I believe is हामीभित्रै राम्रो पनि छ, हामीभित्रै नराम्रो पनि छ, कतापट्टि बढी ढल्किने होइन। जहिले पनि प्रयास चाहिँ इथिक्स र मोरलतिर, मोरल्ली र इथिकल्ली स्ट्रङ ग्राउन्डमा उभिएर काम गरौँ भन्ने नै हो।
त्यस्तो तर एक हिसाबले पनि किनभने भगवान्मा पनि काहीँ न काहीँ अलिकति नेगेटिभ फ्याक्टर्स त थिए नि त होइन, हरण गर्नेदेखि लिएर होइन, भाङ धतुरोका कुराहरू होइन,
यस्तो अब पहिला हरण हो, त्यो चिजहरू इन्टरप्रिटेसनको कुरा होला। हामीले जस्तै के अरे विष्णुले चाहिँ छल गरेर वृन्दालाई कपट गरे छल गरे कुरा आउला या इन्द्रको कुराहरू आउला होइन।
छल गरेर हो, हो,
अनि यता फेरि सँगसँगै हेर्दाखेरि रावणको चाहिँ कुराहरू आउँछ होइन।
हो, किडन्यापै गरे पनि अब उहाँलाई हुन्छ नि, हो नि त, हो।
अनि अब रावणले किडन्याप गरेर रावणलाई पूजा गर्ने पनि छ नि त होइन साउथ इन्डियातिर, त्यो गर्छ हो नि, हो नि, दशानन भनेर होइन।
श्रीलङ्कामा त अहिले पनि पूजा नै गर्छन् नि, भगवान् नै मान्ने हो नि। अँ,
यो एउटा अलग पाटो छ।
हो,
म चाहिँ ह्युमन बिइङ हो भन्ने मान्छु, हामी सबैजना ह्युमन बिइङ हो।
हो,
भगवान् भए पनि नभए पनि एउटा सुप्रिम इनर्जी चाहिँ हुन्छ, त्यो एनर्जीलाई चाहिँ त्यही एनर्जीले ड्राइभ हुन्छ। सत्य सही, सत्य असत्य, धर्म अधर्म, गलत सही भन्ने कुराहरू हुन्छ, सबैलाई थाहा हुन्छ।
अँ,
मान्छेले जानी जानी गरेर होइन, अन्जानमा अनभिज्ञ भएर चाहिँ नाबालकले गर्ला, एउटा जानकार मान्छेलाई चाहिँ सबै थाहा हुन्छ मैले राइट गरिरहेको छु कि रङ गरिरहेको छु भनेर होइन।
ल ठिक छ, तपाईँले गर्नुभएको धार्मिक कुरा र हुन्छ नि अधार्मिक कुराहरू पनि सुनौँ न त अब।
हो र।
अँ,
मैले भने नि इन्टेन्सनको कुरा हो।
हो,
कुनै चिज मैले हेर्दा गलती गरिरहेको छु भने पनि राइट इन्टेन्सनले गरिरहेको पनि हुनसक्छ होइन।
गरेर
अनि अब जस्तै हाम्रै कोर्ट केसमा पनि कसैको मर्डर गर्यो भने बदला लिनलाई मर्डर गरेको छ भनेदेखि उसलाई 14 वर्ष जेल होला होइन, फाँसी होला, अनेक होला संसारभरिको नियमअनुसार।
हो, हो,
तर सेल्फ डिफेन्समा कसैको आफ्नो हातबाट कसैको मृत्यु भएको छ भने उसलाई छोडिदिन्छ भनेपछि कि त्यहाँ दुइटाको हत्या त हत्या भएको छ, तर के हो भन्दाखेरि इन्टेन्सनमा फरक छ नि त।
हो, हो,
मैले गरेको कुनै पनि चिज प्रेजेन्टेसन गलत भए पनि मेरो इन्टेन्सन चाहिँ सही छ, इथिकल्ली मोरल्ली करेक्ट छु म भन्ने मलाई थाहा हुन्छ। त्यो भएपछि अब धर्मको केसमा चाहिँ पूजापाठ गर्नेवाला धर्मभन्दा पनि म अर्कै खालको धर्म मान्छु क्या होइन। जस्तै पानीको धर्म प्यास मेटाउनु, आगोको धर्म ताप दिनु, जस्तै ह्युमन बिइङको धर्म भनेको ह्युम्यानिटी हो, मानव सेवा होइन।
हो, मानव सेवा, हो,
म त्योवाला धर्म मान्छु। अनि त्यो बाहेकको अरू रिलिजियस चिजहरू भनेको सबै इक्वल हो, सबैजनाले चाहिँ एथिकल्ली मोरल्ली करेक्ट हुन सिकाउँछ होइन।
हो,
बटम लाइन चाहिँ त्यही हो
भनेपछि कुनै धर्मलाई फलो चाहिँ गरिरहनु भएको छैन? हिन्दू भएको हिसाबले अलिकति हिन्दुइजममा अलिकति बढी झुकाव होला।
होइन। सबै धर्म एउटै नै हो क्या आखिर। एउटा पोइन्ट थियो हाम्रो हिन्दू धर्म चाहिँ 32 कोटी देवता भनिन्छ होइन। अनि त्यसपछि अरूमा चाहिँ
कति करोड।
होइन त्यो क्याटेगोरी हो, करोड त होइन, क्याटेगोरीको कुरा।
हो,
अनि त्यसपछि अरू धर्ममा एउटा मात्र मान्ने पनि हुन्छ। मलाई पनि के लागेको थियो, जति जे भने नि एउटै हुन्छ जस्तो लागेको थियो, वान हुन्छ जस्तो लागेको थियो।
हो,
अनि एउटा पोइन्टमा पुगिसके पछाडि वान हुँदैन रहेछ भन्ने लाग्यो होइन। वान हुँदैन रहेछ, जिरो हुँदो रहेछ भन्ने लाग्यो क्या। अब फेरि जिरो भने त शून्य भयो नि त, जिरो भने त एउटा पनि देवता छैन भने जस्तो भयो नि त होइन।
हो,
अनि म अहिले चाहिँ म जिरो हुन्छ भन्ने मान्छु। त्यसको मिनिङ भनेको चाहिँ के भने जिरो भनेको शून्यता कुरा भएन, अँध्यारो डार्कनेसको कुरा भयो। एनर्जी चाहिँ कहाँबाट आउँदो रहेछ भने दिनभरि हामी थाक्छौँ, राति सुत्छौँ, अँध्यारो हुन्छ, अँध्यारोमा आँखा चिम्लिन्छ, अन्धकार हुन्छ, अनि बिहान हामी एकदम एनर्जाइज भएर आउँछौँ।
भएर हो,
गर्भमा पनि अँध्यारो हुन्छ, त्यहाँबाट एउटा नयाँ लाइफ पलाउँछ।
पलाउँछ।
मरिसकेपछि नि माटो मुनि जान्छ, अन्धकारै छ होइन। बिउ पनि माटो मुनि अँध्यारोमा बाट बिउ पलाउँछ भनेपछि सबैभन्दा सुप्रिम एनर्जी भनेको चाहिँ डार्कनेस रहेछ होइन। जिरो भनेको चाहिँ अन्धकार भनेको चाहिँ काली भनेको चाहिँ नराम्रो होइन, काला जादुहरू जस्तो काली होइन कि डार्कनेसमा चाहिँ सबैभन्दा पावर हुँदो रहेछ होइन।
हो,
जब हामी भन्यो नि सबैभन्दा एनर्जाइज हामी त राति सुतेर आँखा चिम्लेर अँध्यारोमा गएर निक्लेपछि हुन्छ नि त, लाइफ आउने नै डार्कनेसबाट रहेछ क्या होइन। त्यही भएर दियो उज्यालो सबै वान हो, वान र जिरो हुन्छ नि त होइन।
हो, कम, हो,
हामी कम्प्युटरको पनि कुरा गर्दाखेरि होइन, म पहिला वान मान्थेँ, अहिले रिसेन्टली म जिरो मान्छु,
ओके, ठिक छ। त्यसो रिसको बेला पनि आँखा देखिँदैन, ब्ल्याक भइन्छ त्यो पनि होइन, पावरफुल एनर्जी रिस पनि त हो नि फेरि, हेर्नु त।
ब्ल्याकै भइन्छ होइन। एनर्जी सबभन्दा पावरफुल एनर्जी चाहिँ डार्कनेस हो नि, डार्कनेसलाई मान्नु पऱ्यो।
हजुर। र अब जस्तै अब यो अधार्मिक कुराहरू हामीले गरिरहँदाखेरि होइन, अब तपाईँ अब फिल्ममा हिरो भएर खेलिरहनु भएको हुन्छ नि त होइन, कुन चाहिँ कुरालाई चाहिँ तपाईँले हुन्छ नि भिलन देख्नुहुन्छ र त्यसको नाश गर्न चाहनुहुन्छ त तपाईँ?
इमोरल चिज, अनइथिकल चिज हुन्छ नि, इथिक्स र मोरल नै हो कि सबभन्दा इम्पोर्टेन्ट कुरा। आजभोलि पहिला पहिला अलि अगाडि म सानसानो हुँदाखेरिसम्म घुस खानु भनेको चाहिँ भयङ्कर पाप, एकदमै नराम्रो, बेइज्जत भन्ने कुरा थियो।
पाप हो।
आजभोलि कसरी पैसा कमाएसँग मतलब छैन, ए सो अफहरू हुन्छ नि होइन, पैसा कमाएसँग मात्रै मान्छे चाहिँ बढी उ भएको छ।
हो हो हो
किन भन्दाखेरि पहिला पहिला चाहिँ त्यो प्रतिष्ठा, इज्जत, इथिक्स, मोरल भन्ने चिजलाई काम गर्थ्यो होइन।
हो हो अँ
आजभोलि त्यो काम गर्न छोडिसक्यो क्या। मान्छेलाई अहिले चाहिँ म्याटर गरिरहेको छैन क्या त्यो कुरा होइन।
हो
लाज भन्ने कुरा हरायो, त्यसले गर्दाखेरि चाहिँ अधर्म बढेको रिजन चाहिँ त्यो हो।
हो
इथिक्स र मोरल हो।
हो
मैले देख्दाखेरि चाहिँ मान्छेलाई कन्ट्रोल गर्ने, आफूलाई सेट गर्ने भनेको इथिक्स र मोरल। किन सबैलाई थाहा छ क्या, त्यो डिस्क्रिमिनेसन पावर जम्मैजनासँग छ, के सही के गलत सबैलाई थाहा छ।
हो हो हो।
तर आफू अनुकूल युज गर्ने परिपाटीले गर्दाखेरि चाहिँ जे पनि भइरहेछ त्यही नै हो क्या।
कसैलाई घुस दिनुभएको छ तपाईँले? घुस खुवाउनु भएको छ?
घुस त यस्तो छ, घुस त प्रत्येक मान्छेले भगवान्लाई पनि दिन्छ। तपाईँले मेरो काम मिलाइदिनुहोस्, म यति चढाउँछु, म लड्डु चढाउँछु, त्यो घुस त हो नि होइन।
हो हो, खाइरहनु भएको छ?
भगवान्ले घुस खाइराख्नु भएको छ कि छैन होइन? भगवान्लाई कति घुस दिन्छ? म भाकल गर्छु, त्यो घुस होइन त।
हो, एकदमै हो।
नभए भगवान्ले चाहिँ जसले जे डिजर्भ गर्छ त्यो दिनुहुन्छ भने त्यो चढाउनु पर्छ त।
हो हो हो।
अब म त त्यो मान्छे होइन, प्रत्येक मान्छेले घुस दिन्छ, either this way or other the way.
तपाईँले चाहिँ आफ्नो काम हुन्छ नि, तपाईँलाई चाहिँ कसैले घुस दिनुभएको छ कि छैन आफ्नो काम बनाइदिनको लागि?
मलाई चाहिँ कस्तो लाग्छ भने
होइन, आफ्नो गरेको काम बाहेक पनि होइन, जस्तै अब तपाईँकै इम्पोर्टेन्स कतै फिल होस्, किनभने तपाईँ त एउटा पब्लिक फिगर हुनुहुन्छ नि त, तपाईँ नै चाहिने हिसाबले चाहिँ कसैले हुन्छ नि तिम्रो लागि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने खालका घुसहरू चाहिँ प्राप्त भएका छन् कि छैनन्?
प्रलोभनहरू हुन्छ लाइफमा होइन। म चाहिँ एकदम डिट्याच्ड टाइपको मान्छे हो होइन। म वान्ट बेसिसमा चल्दिनँ क्या, म निड बेसिसमा चल्छु होइन। निड एकदमै कम हुन्छ एउटा मान्छेको क्या, वान्ट एकदमै अनन्तहीन हुन्छ वान्टहरू, इच्छाको कहीँ पनि पूर्ति हुँदैन, तर आवश्यकता चाहिँ सानो नै हुन्छ एउटा ह्युमन बिइङको।
हो हो। हो
खाना कति खान सकिन्छ र, लुगा कति लाइन्छ र होइन।
हो,
त्यही भएर निड बेसिसमा चल्ने मान्छेलाई चाहिँ कहिले पनि प्रलोभनले चाहिँ असर गर्दैन।
गर्दैन।
वान्ट बेसिसमा चल्ने मान्छेलाई मात्रै मान्छेले करप्ट गर्न सक्छ। म एकदम निड बेसिसमा चल्ने मान्छे हो।
ठिक छ, त्यसो भए जिन्दगीमा सबै कुरा परिपूर्ति भइरहेका छन्, इच्छा आकाङ्क्षाहरू।
म त एकदम खुसी छु। हुँदो रहेछ जस्तो लाग्छ, मेनिफेस्टेसन नै हुन्छ जस्तो लाग्छ। ह्युमन बिइङको सबैभन्दा पावरफुल सुपर नेचुरल पावर भनेको मेनिफेस्टेसन हो होइन।
हो।
चराको चाहिँ सेन्स अफ डिरेक्सन हुन्छ, कुन पूर्व पश्चिम सब उनीहरू चाहिँ साइबेरियादेखि नेपाल आउँदाखेरि पनि उनीहरू हराउँदैनन्।
ओ ओ स्मेल।
कुकुरको चाहिँ सेन्स अफ स्मेल भयो, ब्याटको सुन्ने शक्ति भयो होइन, सबैको आफ्नो आफ्नो स्ट्रेन्थ छ।
हो
ह्युमन बिइङको के छ त? ह्युमन बिइङलाई पूर्व पश्चिम पनि थाहा हुँदैन, एकछिन रिङ्गटा लायो भने उड्न पनि सक्दैन होइन।
हो, घाम देखेर मात्रै थाहा हुन्छ।
अनि ह्युमन बिइङको त्यस्तो सुपर नेचुरल पावर छैन, तर हामी वर्ल्ड रुल गरेर आएको छ होइन।
हो
हाम्रो पावर के हो त? हाम्रो पावर भनेको मेनिफेस्टेसन हो कि हामी इमेजिन गर्न सक्छौँ र हामीले कल्पना गरेको चिजलाई हामीले पुरा गर्न सक्छौँ।
हो।
भनेपछि उद्देश्य के लिनु, उडी छुन चन्द्र भने जस्तो हामीहरू जे चिताउँछौँ त्यो पुग्छ जस्तो लाग्छ।
चन्द्रै। जे होस् हजुरको नि पुगिरहेछ नि चिताएका सबै कुराहरू। के छ जीवनमा, के कमी छ त तपाईँको?
पुगिरहेछ मेहनत। मेरो धैर्यता अझै अलि भइदियो हुन्थ्यो, पेसेन्स अझै अलि भइदियो भए हुन्थ्यो, म अलिकति
होइन, त्यो त आफ्नो सेल्फ उसको भयो।
कुर्न सक्ने भइदियो भए हुन्थ्यो।
अब हुन्छ नि कोही एउटा हुन्छ नि श्रीमती होस्, परिवार होस्, एउटा आफ्नै एउटा परिवार बनाऊ, सानो प्रदीप होस्, होइन?
है, म एकदम, मैले अघि पनि भने म एकदम डिट्याच खालको मान्छे हो होइन। हुने बेलामा भइहाल्छ, म त्यस्तो धेरै कुनै पनि चिजमा आसक्त हुँदिनँ। भएन, मेरो फेभरेट चिज भन्ने नै छैन। मलाई जे दिए पनि खान्छु, म जे दिए पनि लाउँछु, मलाई जहाँ जसरी ट्राभल गराए पनि हुन्छ, जहाँ राखे पनि हुन्छ होइन। एकदमै धेरै इजी गोइङ नै छु कि होइन, त्यही भएर त्यस्तो छैन केही पनि।
तर सोसियल मिडियाबाट परिवार चाहिँ किन लुकाउनुहुन्छ तपाईँले? त्यो चाहिँ मलाई जान्न मन लागेको अहिले आएर फेरि।
परिवार यस्तो हो, आफ्नो आफ्नो इन्डिभिजुअल थट हो होइन। मलाई यो चिज रमाइलो लाग्छ, मेरो मम्मी बाबालाई अरू कसैलाई पनि यो चिजमा त्यति धेरै इन्ट्रेस्ट छैन होइन।
हो हो।
अब आफ्नो आफ्नो कुरा हो, अनि कसैलाई आउन मन लाग्छ भने आउन सक्नुहुन्छ, तर मैले रोक्या होइन आउन मन नलाएर
ए ओके, लुकाउनु चाहिँ भएन, उहाँहरू आफै लुक्नु भयो।
होइन होइन, उहाँहरूलाई इन्ट्रेस्ट नभएर।
जस गर्व त छ होला नि छोरा सुपरस्टार छ भनेर,
पहिला उहाँहरूले फिल्म त खेल्न पर्दैन भनेर भन्छन्थ्यो, अब अहिले चाहिँ कमसेकम फिल्म खेलेर ठिकै भएको छ।
कमाइरहेछ हो।
पहिला पहिला त खासै त्यस्तो ए फिल्म त्यस्तो पर्दैन विदेश जाऊ भन्ने खालको कुराहरू सुन्थ्यो होइन।
त्यही भएर झोला बोकिसक्नु भयो नि होइन?
बोकिसकेको थिएँ एकदम एकदम।
ठिक छ, कहिलेकाहीँ बाबा मम्मीको नसुन्दा पनि राम्रै हुँदो रहेछ नि त।
म त खासै धेरै इन्टरफेरेन्स त हुँदैन थियो, अनि भए पनि म खासै सुन्दिनँ थिएँ।
होइन, तर हो त्यो जसले चाहिँ आफ्नै थटले हुन्छ नि, आफ्नै उसले चाहिँ आफ्नै इच्छाले गर्छ, त्यही मान्छे नै सायद अलिकति अगाडि बढ्छ होला पनि होइन।
म एकदम अरूको कुराहरू एकदमै धेरै डाइहार्ड भएर फलो गर्थेँ कि मलाई मनबाट जे गर्न मन लाग्छ म चाहिँ जसरी म सेटिस्फाइड हुन्छु म त्यही गर्न रुचाउँछु कि बच्चैदेखि।
पहिला एक्टर बन्नुभन्दा अगाडि चाहिँ हुन्छ नि कतिजना फिमेल्सहरू चाहिँ पछि लाग्नुहुन्थ्यो या फिर मेल्स पनि?
थिएन मेल फिमेल भन्दा पनि मेरो घरमा एकदमै स्ट्रिक्ट हो क्या इन्भाइरोमेन्ट होइन। अनि त्यस्तो रिलेसनसिप अफेयर्स भनौँ या अरू कुनै पनि चिजहरूमा चाहिँ एकदमै पछिसम्म 11 12 पढ्ने बेलासम्म पनि थिएन होइन। म 9 10 पढ्ने बेलामा साथीहरूको गर्लफ्रेन्डहरू हुन्थ्यो होइन, यस्तो यस्तो चलिरहेछ अरे भन्ने सुनिन्थ्यो।
अनि डाहा लाग्थ्यो कि क्या?
मलाई चाहिँ के लाग्थ्यो भने मेरो त कहिले पनि गर्लफ्रेन्डै हुन्न होला, किनभने म एक त अप्रोच गर्न सक्दिनँ थिएँ अनि कसैले आएर अप्रोच गर्ने कुरो पनि भएन।
हो।
प्लस फेरि मेरो थटमा चाहिँ के थियो भने जोसँग रिलेसनसिप हुन्छ उसैसँग बिहे गर्नुपर्छ भन्ने थियो क्या। त्यो हुन्छ नि ए यो चाहिँ एक्सपिरियन्स हो, यो चाहिँ एक्सपेरिमेन्ट हो, कुरा मिल्यो भने अगाडि बढ्छ, कुरा मिलेन भने आफ्नो बाटो लाग्न सकिन्छ भन्ने नै कन्सेप्टै थाहा थिएन क्या। म एकदमै सानो सर्कलमा हुर्केको मान्छे हो, एकदम क्लोज सर्कलमा होइन। अनि यो चिजहरू म एकदम +2 पछाडि धेरै पछाडि मात्रै मैले चाहिँ ए लेबरर हुन्छ नि अलिकति, अहिले म अलिकति त्यो फ्रिडम खोज्ने रिजन त्यो पनि होला। म एकदमै स्ट्रिक्ट फ्यामिलीबाट हुर्किएँ क्या।
हो। हुर्के अँ।
अनि काठमाडौँ भ्यालीबाट बाहिर टेकेको मैले एसएलसी पछाडि होला होइन, धर्रा देखेको एसएलसी पछाडि हो।
अँ अँ।
म त्यहीँ एकान्तकुनामा जन्मेँ, हुर्केँ जौलेखेल एरियामा।
अँ।
म रिङ रोड कटेर यता आउने
अँ। तपाईँ जू त जानुभयो नि।
जू पनि म धेरै पछि गएको होइन। घर त्यस्तो स्ट्रिक्ट थियो, बल्खु मामा घर, एकान्तकुना घर, केही पनि होइन, म चकचके।
अँ। के बाबा आर्मी पुलिस केहीमा हुनुहुन्थ्यो? ए ए त्यस्तो भए त ठिक छ।
अनि त्यसपछि अनि कहीँ जान नदिने, अब कतै गयो भने टाउको फुटाएर आउने, खुट्टा काटेर आउने, म एकदमै धेरै चकचके क्या। अनि त्यो भएपछि एकदम स्ट्रिक्ट, यति बेला घर आइज, न कुनै साथीकोमा नाइट स्टे गरियो। त्यही भएर +2 पछाडि चाहिँ म एकदमै धेरै त्यो घुमेँ हिँडेँ, अनि त्यसपछि एकदम फ्रिडम फाइटरै भएर हिँडेँ।
त्यो के अरे के फुक्लेको ऊ जस्तो गोरु जस्तो कि के भन्छ नि, नाम्लो फुक्ले के भन्छ?
के भन्छ नि त्यो
दा
राँगा गोरु जस्तो भन्छ नि होइन, फुकेको राँगा जस्तो खालको भन्छ नि होइन, त्यस्तै त्यस्तै भइयो।
अँ अँ हजुर। तर अहिले आएर फेरि अलिकति क्यासनोभावाला हुन्छ नि, लेडिज म्यानवाला इमेज चाहिँ किन बनिरहेछ त तपाईँको?
यस्तो अब होइन, फिल्म गरिरहेको छ, फिल्ममा बिक्ने चिज नै त्यहीहरू हो, त्यो हेडलाइन हो, टपिक हो होइन।
त्यस्तो भएर त होइन। अँ
अनि अडियन्सलाई रमाइलो लाग्छ नि त। वर्ल्डमा क्राइम अनि त्यसपछि यस्तो इन्टिमेसीको कुराहरू एकदमै धेरै बिक्छ नि होइन, टप रोमान्सको अनि रुमरहरू त्यही नै हो, त्यो त पार्ट अफ जब हो, त्यति नै हो।
हो रोमान्सका रुमर्सहरू हो। अँ तर होइन तपाईँ के हो अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड्स भयो?
होइन त्यो चाहिँ अब हिसाबै गर्नुपर्छ।
नाम भन्नु पर्दैन तर अबै
अब लभ एट फर्स्ट साइट त 17-18 वटै भयो होला।
नै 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 तपाईँ प्रपर रिलेसनमा चाहिँ कतिजनासँग बस्नुभयो? क्याजुअल होस् या कमिटेड नै किन नहोस्?
कमिटेडै थियो, त्यस्तो क्याजुअल भन्ने त भएन, कमिटेड नै थियो।
ए
अलिक सिरियस अलि लङ रन भएको भनेको चाहिँ +2 पछाडिदेखि हो।
जोसँग अस्ट्रेलिया जाने चाहना थियो?
चाहना थियो दुई तिनवटा अलि सिरियस रिलेसन चाहिँ दुई तिनवटा।
दुई तिनवटा, अरू चाहिँ सिरियस थिएन।
फ्लिङ भन्दा पनि त्यस्तो लभ एट फर्स्ट साइट त 20-25वटा जति पनि भयो होला।
फ्लिङ्सहरू त हुन्छ नै त्यो, अँ जति पनि हुन्छ त्यो त, त्यो चाहिँ फेरि सबैको एउटा त्यो एज हुँदो रहेछ, दिनकै 5जना देख्यो भने 5जनासँग यो मेरो क्रस है भनेर होइन।
है हो सँग भने हो, तर त्यही हो, त्यो जुन बेला चाहिँ त्यो एकदमै धेरै एक्साइटेड भइन्थ्यो नि होइन, त्यो बेलामा एकदम स्ट्रिक्ट थियो।
अँ
फोन आयो भने पनि ल्यान्डलाइन हुन्थ्यो, ल्यान्डलाइनमा कसैको फोन आयो भने पनि कसको फोन आयो के आयो एकदम स्ट्यान्ड बाई।
हो
कसै 3 बजे 4 बजे स्कुल छुट्टी भयो भने 15 मिनटमा घर आएन भने कहाँ गयो, शनिबार कहाँ गयो, त्यो एकदमै धेरै सर्भिलेन्समा अब हुर्केको मान्छे हो क्या म।
कहाँ गयो? अँ तर त्यो अब जस्तै तपाईँ आफै हुन्छ नि, हुन त भन्नुभयो कि म डिट्याच हुन सक्छु कोही व्यक्तिबाट भनेर होइन, तर त्यो फर्स्ट लभ, केटाहरूको फर्स्ट लभ भनिसके पछाडि चाहिँ कहिले बिर्सिन सक्दैन अरे क्या, त्यो हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
मेरो होइन हजुरको +2सम्म एकदम स्ट्रिक्ट, +2 पछाडि म कलेज ब्याचलर्स पढ्दाखेरि म इमिडिएटली टिभीमा काम गर्न थालेँ। 11 बजीसम्म कलेज हुन्थ्यो, 11 बजीदेखि बेलुका 8, 9, 10, 11 बजीसम्म म नेपाल टिभीमा काम गरेर आउँथेँ। एकदमै धेरै टिभीमा इन्भल्भ भएँ, 2 वर्ष टिभीमा इन्भल्भ भएँ। त्यस पछाडि 21 22 हुँदादेखि म स्केपमा इन्भल्भ भएँ, 23 वर्षमा प्रेमी भएँ होइन। म मोस्ट अफ the time नै म एकदमै धेरै काम सेन्ट्रिक भएँ क्या, हुन्छ नि, गोल सेट गर्ने, त्यसपछि त्यो गोललाई पर्स्यु गर्ने नेचर भयो क्या। इन बिट्विन त्यो दौरानमा केही चिजहरू हुँदाखेरि अलग कुरा, तर मेन फोकस चाहिँ जहिले पनि काम नै भयो क्या
है ठिक छ, ठिक छ। अब भन्न पनि भएन होइन, कति कति धेरै कुराहरू, कति धेरै प्रेम, कति धेरै पीडाहरू लुकाउन पनि पर्छ नि त होइन, अलिकति एक टाइम आइसके पछाडि।
है। हो नि।
तर पहिलो प्रेम कस्तो हुँदो रहेछ, त भावना कस्तो हुँदो रहेछ, पछि पछि भइसके पछाडि प्रेमको परिभाषा पनि चेन्ज हुन्छ नि, तर पहिलो प्रेम भने त पहिलो प्रेम हुन्छ नि त, त्यो भावना चाहिँ बुझ्न मन लाग्यो कि मलाई।
म एकदमै यसमा चाहिँ त्यस्तो कहिले पनि भएन होइन।
रातभरि निन्द्रा नलाग्ने खालको होइन?
म एकदमै डाइहार्ड भएर कहिले पनि लागिनँ। अनि अहिले पनि मलाई चाहिँ एकदम, म एकदम प्र्याक्टिकल मान्छे हो होइन। ठिक छ, जे छ लाइफमा एकदमै राम्रो छ, अप्टिमिस्टिक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको मान्छे हो। त्यस्तो धेरै पीडादायक फेज चाहिँ कहिले पनि आएन।
आएन। तर ठिक छ, जेस एक्सहरूलाई रिग्रेट होला त अहिले आएर तपाईँलाई छोडेकोमा या फेरि तपाईँसँग सम्बन्ध हटेकोमा?
त्यस्तो पनि छैन होला, त्यस्तो छैन होला खासै।
छैन होला है।
अह,
तपाईँलाई रिग्रेट छ?
मलाई पनि छैन। मलाई त झन् लाइफमा रिग्रेट भन्ने कुरा कसैले पनि हुनु हुँदैन।
छैन। हो,
पढ्ने बेलामा पढ्नुपर्छ, अनि एक्जाम दिने बेलामा राम्रोसँग लेखे पछाडि रिजल्ट त पढाएछ भने रिजल्ट राम्रो हुन्छ, पढाएको छैन भने राम्रो हुँदैन।
तपाईँ टपर हुनुहुन्थ्यो?
म टपरै थिएँ। म SLC distinction, 11 12 distinction भयो होइन। अनि पढाइ राम्रै थियो, त्यही भएर अलिअलि छुट थियो घरमा।
ए ओके, ठिक छ। त्यसो भए त्यही भएर पनि गर्लफ्रेन्ड, फर्स्ट गर्लफ्रेन्डको बारेमा घरमा चाहिँ इन्फर्मेसन थियो कि थिएन?
त्यही भएर पनि होला। छैन, थिएन होला।
थिएन। अहिले त अब एउटा एज आइसके पछाडि अब जस्तै त्यो बेला
मेरो अहिले पनि म त्यसरी फ्यामिलीमा चाहिँ त्यसरी एकदम पर्सनल डिटेल सेयर कुरा केही पनि हुँदैन।
मतलब फेस टु फेस टक हुँदैन,
मेरो अझै पनि एकदमै धेरै ब्यारियर छ। बाबा मम्मीसँग एकदमै लिमिटको कुरा हुन्छ होइन। अनि त्यसपछि मम्मीहरू युट्युब हेरेर एकदमै धेरै त्यो हेडलाइन हेरेर, इन्टरभ्यू हेरेर, अनि बेलुका अपडेट आउँछ घर जाने बेलामा, यस्तो यस्तो आएको थियो यसमा, यस्तो यस्तो आएको थियो यसमा, ए केही फरक पर्दैन भने।
तर्सिरहनु भएको हुन्छ होला बिचरा।
अनि त्यति हो मेरो एकदमै सटल मात्रै कुरा हुन्छ, त्यस्तो धेरै डिटेलमा कुरा हुँदैन।
अहिलेसम्म कोही भेटाउनु भएको छ कि छैन त तपाईँले बुहारी भनेर?
घरमा लगेर भेटाएको त्यस्तो पनि छैन, मैले भेटाएको छैन।
छैन। उहाँको केही छैन प्रेम, उहाँ काममै फोकस्ड हुनुहुन्छ, पिताम्बरमै फोकस्ड हुनुहुन्छ।
एकदम हो हो
चैतको 29 गते हामी फेरि पनि पिताम्बरमा थोरै केही कुराकानी गरौँ। अब जस्तै यहाँ जति पनि कलाकारहरू अहिले यहाँ 3जना देखिरहेको छौँ होइन, दुईजनामा चाहिँ कसको हुन्छ नि अभिनय गर्ने क्षमता चाहिँ चोर्न मन छ तपाईँलाई?
हो। अह अह सौगात दाईको डेफिनेटली एकदमै धेरै त्यो होइन भेरिएसन्सहरू आएको छ। दया दाई पनि इक्वल्ली क्यापेबल मान्छे हो, तर दया दाईले चाहिँ लाइटली गर्नुहुन्छ, एकदमै धेरै मेहनत चाहिँ सौगात दाईको देखिन्छ होइन।
है, कसको लाइक हुन्छ नि अब सबैजना स्टार कास्ट नै हुनुहुन्छ नि त एक हिसाबले होइन, तर कसको स्टारडम देखेर या फिर फ्यान फलोइङ देखेर या फिर फिल्मको हुन्छ नि फिल्ममा दर्शकहरू जाने त्यो चाप देखेर कसँग चाहिँ जेलस हुनुहुन्छ त तपाईँ?
हो। जेलस भन्दा पनि राम्रो खुसी लाग्ने दया दाईको कति धेरै फिल्महरू आउँदाखेरि पनि सबैले राम्रो बिजनेस गरिरहेछ।
दादा
दया दाईको एकदमै डाइहार्ड हार्डकोर फलोइङ जुन छ नि होइन, अनि बिजनेस भएको देख्दाखेरि चाहिँ त्यत्तिकै महिनामा वर्षमा 4वटा 5वटासम्म फिल्म पनि आएको छ होला दाईको, तर सबैले राम्रो बिजनेस गरिरहेको छ।
हो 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 हो
त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ। सबैको नभए पनि एटलिस्ट आफ्नो पनि त्यस्तो भए हुन्थ्यो।
होइन। अब जस्तै यहाँ जति पनि फिमेल पात्रहरू हुनुहुन्छ नि फिल्ममा पिताम्बरमा, कोसँग चाहिँ नेक्स्ट टाइम अर्को फिल्ममा चाहिँ as a couple screen share गर्न चाहनुहुन्छ
हजुर हजुर हजुर। सुरक्षासँग
है? अप्रोच भइरहेछ, कुराकानी भइरहेछ कि छैन?
एक दुईवटा कुराकानीहरू भएको हुन्छ, तर टाइमिङको कुराहरू होइन, अब अलरेडी फिल्महरू हुन्छ अनि उहाँहरू अलिक रसमा आउनुहुन्छ, प्लानिङ गर्न नभ्याउने
टाइमिङको कुरा हो। र अब हुन त अब इन्टरभ्यू आउन त बाँकी नै होला होइन, जोसँग एकदमै ठुलो झगडा भयो भनेर आउनु भएको थियो होइन, रजतपटमा इन्टरभ्यू आउँदैछ होइन, बाहिर हामीले त अब सुन्या पनि हो नि त, सन्तोषजीले त म त्यसलाई पिट्छु भन्ने खालका त्यस्ता कुराहरू होइन, जसले चाहिँ धेरै माया गर्छ उहाँबाट धेरै गाली आइरहेछ भन्ने सुन्दाखेरि आफूलाई चाहिँ कस्तो लाग्छ?
कसको? ए हो हो ए हो ए अँ अँ
किन तपाईँले त बाहिर भन्दाखेरि पनि सायद राम्रै नै भन्नुभएको मैले देखाएको छु, अब तपाईँले बिहाइन्ड the scene के गर्नुहुन्छ थाहा छैन होइन, तर पनि त्यस्ता सुन्दाखेरि हल्ला नै किन नहोस्, सुन्दाखेरि चाहिँ कस्तो लाग्छ?
हो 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 हो। अँ यस्तो त्यो सबै चिजहरू टेम्पोररी हो होइन, सिरियसली भने पनि होइन र मैले सिरियसली लिन जरुरी पनि छैन होइन।
छैन।
अनि फर्स्ट ह्यान्ड इन्फर्मेसन मैले आफैले फेस टु फेस जे भोग्छु म त्यो मात्र ट्रस्ट गर्छु।
हो,
यसरी सेकेन्ड ह्यान्ड इन्फर्मेसनलाई म त्यसरी भ्यालिडेट पनि गर्दिनँ, भेरिफाई
गसिप ह्युमर्सहरूलाई चाहिँ साइडै लगाइदिनुहुन्छ।
त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन। न मैले दाइको केही बिगार्दैछु, न दाइले मेरो केही बिगारिदिनु भएको छ होइन। अंशभन्डामा नमिलेको दाजुभाइ पनि होइन होइन, कसैले केही खाइदिए पनि छैन।
होइन,
सहकार्य गरियो, वैचारिक विभेद पछाडि आफ्नो आफ्नो काम गरियो, फेरि कुरा मिल्दाखेरि फेरि काम हुन्छ होइन।
हो हो, होइन त अहिले मिलिरहेछ फेरि।
It's as simple as that क्या। अब
बलिदान 2मा के छ पक्का हो?
होइन, त्यस्तो हिसाबले भेट भएको होइन। कस्तो भएको भने इभन रजत पटकै हाम्रो प्रकाश सरको र सुदर्श के अरे सन्तोष दाईको पनि केही रुमर्स थियो, क्रिसा दिदीको र सन्तोष दाईको पनि रहेछ।
थियो थियो थियो।
साँच्चीकै उहाँहरूको त 5-6 वर्षदेखि बोलचालै रहेनछ, मलाई थाहा थिएन फेरि यो कुरा होइन।
बोलचालै थिएन रहेछ। हो हो, मलाई चाहिँ थाहा थियो, मैले नि सुने नै हो, देखा त होइन
म ए हो, म सन्तोष दाईसँग त्यत्रो वर्ष हिँडेँ, म क्रिसा दिदीसँग त्यत्रो वर्ष हिँडेँ, म त्यही दिन थाहा पाउँदैछु कि उहाँहरूको बोलचाल थिएन भनेर होइन।
इन्टरभ्यूकै दिनमा।
तपाईँहरू दुईजनाको बोलचाल नहुन कसरी सक्छ? न कसैको केही काम भएको छ, न केही भएको छ।
हो हो
मैले त भेटा पनि देखाएको छैन, किनभने डे वानदेखि प्रेमितको टाइमदेखि म सन्तोष दाईसँग छु।
हो
रेडमा भेट्या भन्नुहुन्छ, अनि दुईजनाले रेड स्टुडियोमा भेट्या अरे, उहाँहरूको बोलचाल छैन अरे भन्ने कुरा मलाई त्यो दिन थाहा भइरहेको थियो होइन। अब भनेपछि मलाई अचम्म लागिरहेको। अनि बस्नुको कारण चाहिँ यही रुमरहरूलाई सल्भ गर्ने, कफी सपमा आएर बसेर फेरि ए देखे त यिनीहरू मिलेछन् रे भनेर गसिप भन्नुभन्दा समस्या थिएन, समस्या छैन, समस्या हुने कुनै पनि कारण पनि छैन भन्नको लागि इन्टरपर्सनल प्रकाश दाईको र सन्तोष दाईको, मेरो र सन्तोष दाईको, क्रिसा दी र सन्तोष दाईको, अनि पिताम्बरको पब्लिसिटीको बेलामा सन्तोष दाई आउँदाखेरि अझै अर्को रमाइलो उहाँको पोइन्ट अफ भ्यूको कुरा आउने भयो, त्यो मात्रै भयो।
हो हो छैन, हो। चार चाँद लाग्यो भनौँ न। हो हो हो,
मलाई चाहिँ त्यस्तो खास चाहिँ केही पनि छैन। वेल विसरै हो नि, एकदम एकदम एकदमै राम्रो वेल विसर हो।
हजुर, उहाँ एउटा गार्जियन नै त हो नि, गार्जियन, किनभने उहाँले सपोर्ट गर्नुभयो नि त तपाईँलाई सुरुदेखि नै।
हो, राम्रो नराम्रो कुराहरू सुन्नु राम्रो कुराहरू पनि सुनाएको छन् होइन।
हो हो
प्रदीप त यस्तो हो नि, प्रदीपलाई त मैले यतिको कन्फिडेन्टली भन्न सक्छु प्रदीपको बारेमा भन्नुभएको पनि सुनाएको छ।
हो हो हो,
अब मैले रियाक्ट गर्दै गर्दाखेरि राम्रो कुरालाई चाहिँ रियाक्ट नगरेर नराम्रोलाई मात्रै रियाक्ट गरेर नि भएन होइन।
नगरेर नराम्रो कुरालाई मात्रै रियाक्ट गर्ने भएन।
सुनाउनेले राम्रो पनि सुनाउने मान्छे पनि छन्, नराम्रो सुनाउने पनि मान्छे छन् होइन। मैले मेरो एक्सपिरियन्स छ 8-10 वर्षको सङ्गत गर्दै गर्दाखेरि को कस्तो त मलाई थाहा छ नि त,
थाहा हुन्छ। र अहिले त त्यतिको क्यापेसिटी पनि छ कि जज गर्न पनि सकौँ कसले कस्तो भनिरहेछ र कतिसम्म भन्न सक्छ भनेर पनि।
भन्न सक्छ। हो हो,
तपाईँहरू दुईजनाको रिलेसनमा कसले कसलाई कस्तो भन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा होला।
त्यो भन्ने मान्छेले के भन्यो पनि थाहा हुन्छ होइन, उहाँले कसलाई के भन्नुभयो पनि थाहा हुन्छ।
हो
झन् त्यो फुट लाउन खोज्ने मान्छे झन् बिचमा चाहिँ पछि मलाई त अपडेट आइहाल्छ नि त है।
हो, आइहाल्छ।
यो त झन् स्ट्राटेजी हो होइन, मलाई कसले कसरी म्यानिपुलेट गर्न खोज्यो, सन्तोष दाईलाई कसले म्यानिपुलेट गर्न खोज्यो, ल यस्तो रहेछ है भनेर
हो हो, ठिक छ, ठिक छ, ल ठिक छ। यहीसँगै thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि, र तपाईँलाई पिताम्बरको लागि पनि धेरै धेरै शुभकामना छ होइन।
है। स्योर, हस्, एकदम thank you.
के छ अब दर्शकहरूलाई भन्नुपर्ने, जाने बेला भन्नै पर्ने रहेछ कि यो चाहिँ
भन्नै पर्यो नि होइन। कन्क्लुजन है, हामीले जति आज एकदमै आउट अफ उसको कुराहरू गऱ्यौँ, रेगुलर कुराहरू भन्दा होइन।
कन्क्लुजनमा रेगुलर कुराहरू भन्दा हो।
अनि यसमा चाहिँ अब अघि मैले भनेको थिएँ बिचमा, प्रेजेन्टेसन जे जस्तो भए पनि इन्टेन्सन सही हुनपर्छ होइन। मैले आजसम्म संसारमा सबैभन्दा ठुलो हतियार केही छ भने त्यो चाहिँ शब्द हो होइन। तपाईँलाई हँसाउनलाई काउकुती लाउन पनि पर्दैन, रुवाउनलाई पिट्न नि पर्दैन, छुन नि पर्दैन। तपाईँको हुन्छ नि, तपाईँलाई फ्रस्ट्रेट पनि बनाउन सक्छ शब्दले, तपाईँलाई एकदमै मोटिभेट पनि बनाउन सक्छ। हाइली मोटिभेटेड मान्छेले सगरमाथा पनि चढ्न सक्छ, डिप्रेस्ड मान्छेले होइन खाना पनि रुच्दैन हो।
हो हो
भनेपछि शब्द त्यति पावरफुल हुन्छ। शब्द चयनमा म जहिले पनि सजग छु, कहिले पनि रिलिजियस इन्टलरेन्सको कुराहरू, कम्युनल कुराहरू, एन्टी नेसनलिस्ट कुराहरू नहोस् भन्ने कुरा म सजग छु। तर पनि कहिले कहिले सानो क्लिपले होइन प्रेजेन्टेसन गलत देखिए पनि मेरो इन्टेन्सन चाहिँ गलत छैन भन्ने कुरा चाहिँ अस्योर गराउन चाहन्छु होइन।
हो हो
त्यही नै हो, रमाइलो लाग्छ, यतिको धेरै माया पाइरहेको छु होइन। अब 3-4 वर्षमा एउटा फिल्म आयो, यो वर्ष एउटै वर्ष 3टा फिल्म आउँदैछ, इक्वल्ली सपोर्ट पाइरहेको छु, यसरी नै अगाडि बढ्न पाऊँ होइन। अनि मिडियाको कुरा गर्नै गर्दाखेरि सबै अडियन्सको भोइस मसँग पुर्याउने पनि मिडिया, मेरो भोइस अडियन्ससँग पुर्याउने पनि मिडिया हो। म मिडियाबाट एकदमै धेरै गाइडेड हुन्छु, यो गर्नुपर्छ प्रदीपले भनेर आउँदाखेरि म धेरै ट्राई गर्छु होइन। अनि तपाईँहरूको कुरा कमेन्टमा देखिन्छ, धेरै ठाउँबाट म अवेर छु। तपाईँहरूले मलाई केही चिज सजेस्ट गर्नु छ भनेदेखि I'm more than open होइन, more than willing to accept it. त्यही नै हो, लास्टमा चैत 29 फिल्म आउँदैछ, न्यु इयर सेलिब्रेट गर्नको लागि चाहिँ पिताम्बरलाई सम्झिनु होला, त्यही नै
हो, सम्झिनु होला। र उहाँले भने जस्तै नै मान्छेको चाहिँ हुन्छ नि सानो क्लिपले गर्दा या फिर हुन्छ नि हामीले पनि सायद यो क्लिप काहीँ न काहीँ तपाईँले बोलेका केही कुनै सोसियल प्लेटफर्ममा हालिरहेका हुन्छौँ होइन, तर त्यो हाल्नुको मेन कुरा भनेको चाहिँ तपाईँले उहाँको पुरै अन्तर्वार्ता सुन्नको लागि पनि हुन्छ क्या खासमा चाहिँ होइन।
हो नि। हो हो हो
अब त्यो त्यसमा चाहिँ जनताहरूको गल्ती पनि हुन्छ या फिर दर्शकहरूको गल्ती पनि हुन्छ क्या। तपाईँहरूले पहिला सबैभन्दा सुरुमा त पुरै हेर्नु हुँदैन र जुन हाइलाइट हामीले राखेका हुन्छौँ त्यही हाइलाइटलाई मात्र उ गरेर मध्यनजर गरेर जज गरिरहनु भएको हुन्छ होइन।
अँ जज गर्ने हो
उहाँको सोच के हो त्यो आफ्नो पर्सनल सोच पर्सनली सोच्न पनि पाइयो, त्यो सायद हरेक ह्युमन नेचरको एउटा फ्रिडम पनि होइन, फ्रिडम टु स्पिच त सायद हरेक व्यक्तिले पाइ पनि सकेको छ एक त डेमोक्रेटिक कन्ट्रीमा होइन।
हो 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 हो। एउटा कुरा जस्तै आर्टिस्टहरूको पनि पर्सनल लाइफ त भनिन्छ होइन, तर रेस्पोन्सिबल चाहिँ किन पनि हुनुपर्छ भने तपाईँले नर्मल्ली हामीले आफ्नो भनाइराख्दै गर्दाखेरि एउटा ठाउँमा पुग्ला, तर अलिकति फेस, अलिकति पब्लिक अटेन्सन भएको, मिडियाले अटेन्सन दिने मान्छेले भन्दै गर्दा त्यो एकदम धेरै एम्प्लिफाई हुन्छ क्या।
हो हो, एम्प्लिफाई हुन्छ, हो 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 हो,
लाउड स्पिकर जस्तो हामी आफ्नो कोठामा नाच्न गाउन गीत सुन्न जे पनि पाए, तर लाउड स्पिकर लगाएर रातिको 12 बजे नाच्न गाउन त पाइन्न, किनभने अरूको प्राइभेसी हनन हुन्छ होइन।
पाइएन, हो हो,
हो त्यस्तो खालको लाउड स्पिकर फिट भएको मान्छेहरू भयो होइन।
भयो, हो,
सजग हामी हुनैपर्छ। म एकदमै सजग छु कि मैले पाएको लाउड स्पिकरबाट अनावश्यक प्रचार नहोस्, अनावश्यक डिस्टर्बेन्सेस नहोस् होइन।
हो,
म त्यो चिज एकदमै सजग छु। तर पनि ह्युमन बिइङ हो, अघि मैले भने मानव पनि मानव हो, दानव पनि हामीभित्रै छ, माधव पनि हामीभित्रै छ होइन। कहिले कता के लेनेन्सी हुँदाखेरि मिस्टेक हुनसक्छ, not just me, every human बिइङको होइन। त्यतिखेर इन्टेन्सनलाई चाहिँ मध्यनजर गर्नु पर्यो।
हो
अरू भने त रमाइलो हो होइन, खुसी भएर बाँच्नु पर्यो।
हो। र पक्कै पनि तपाईँले अब हुन्छ नि समाजको ब्यारियरलाई तोडेर कुनै व्यक्तिलाई या फिर कुनै उसलाई सपोर्टै गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो पर्सनली सपोर्ट गर्दा हुन्छ, तर पब्लिकमा मैले यसरी सपोर्ट गर्छु भन्न जरुरी पनि छैन नि त होइन, त्यो हिसाबले हो।
हो छैन, हो नि, हो नि,
र सही र गलत, मानव कि दानव, उहाँ के हो भनेर हेर्नको लागि त चैतको 29 गते पक्कै पनि पर्खिनै पर्छ हामीले होइन।
हो, एक्ज्याक्टली।
र प्रदीप खड्की मानव के अरे प्रदीप खड्का मानव कि दानव हेर्नको लागि चैतको 29 गते आफ्नो नजिकैको हलमा अवश्य जानुहोला। Thank you so much.